कि त्यसले पत्ता फेला पार्नुपर्छ, कसले मार्यो भने थाहा पाउनुपर्छ, त्यो बाहेक हर कोही पनि थिएनन्, कि त्यसैले मारेको हुनुपर्छ। कारवाही त त्यसलाई जस्तो अङ्कललाई गराएर मारेर फालिन्छ नि, कि त्यसले त्यसलाई कि त्यस्तै गराउन दिनुपर्छ, कि त्यो उसमा जेलमै पस्नुपर्छ।
चाहिँ हामीले गर्दैछौँ गर्दैछौँ भन्नुहुन्छ। आज 18 दिनसम्म भयो अनि कुनै केही नै छैन। अनि अहिलेसम्म उहाँ ठहरिनु नै भएको छैन, उहाँले कभर ऊ पनि गर्नुभएको छैन। अनि होइन भने अरू मान्छे पनि त खोज्नु पऱ्यो नि, उहाँ हत्यारा होइन भनेपछि त्यस्तै नै हुनुपर्छ र 20 वर्ष 10 वर्ष भन्ने भन्दा पनि ज्यानमारालाई जन्म कैद नै हुनुपर्छ।
मारेको छ नि, त्यही अनुसार त्यस्तै हुनुपर्छ त्यसलाई नि, त्यसको आजीवन कैद हुनुपर्छ। जन्म त बाँचुन्जेल नि त्यही भित्रै हुनुपर्छ,
उसले बाहिर 10 वर्ष 5 वर्षपछि निक्लिसकेपछि अर्को पनि गर्न सक्यो नि घटना त्यस्तो गर्ने मान्छेले। अनि त्यसो त्यो हुनाले उसले चाहिँ जन्म कैद नै हुनुपर्छ।
त्यसलाई बाहिर निकाल्नु हुन्न।
नमस्ते दर्शक श्रोताबिनहरू, यति बेला हामी सञ्जीवनी अनलाइन टिभी मार्फत हामी अहिले कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 स्थित विभिन्न सामाजिक मिडियादेखि लिएर युट्युबहरूमा अहिले भाइरल भइरहेको एउटा दर्दनाक हत्याकाण्डको विषयमा केही कुरा हजुरहरूमा जानकारी गराउनका लागि हामी उपस्थित भइसकेका छौँ। हामी यति बेला हत्या भएको घरमा उहाँका आफन्त इष्टमित्रदेखि लिएर समाजमा भएका अनेक व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा हामी उपस्थित भएका छौँ। यहाँ चाहिँ मसँग उहाँको घटनामा भएका कुराहरूको बारेमा जानकारी गराउनका लागि एकजना उहाँको आफन्त हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार, धन्यवाद।
हजुरको परिचय पाउन।
म शारदा पौडेल, मेरो उहाँ मृतक कान्छा ससुरा।
कान्छा ससुरा भन्नुभयो।
हजुर।
अनि उक्त घटना कहिलेको थियो अनि उक्त घटना कसरी भयो त्यसको बारेमा अलिकति हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
म यहाँ त थिइनँ, बुटोल थिएँ। घटना भनाइअनुसार साँझ 3-2 बजेतिर त्यो घटना गराएर ढोकामा त्यो अङ्कल सुत्ने कोठामा चापी लाएर त्यो बाहिर निस्केर अब हराउन कता जान भनेर फोन यताउता लगाएर पुरै उसलाई हराउनको भन्ने पार्नलाई अनेक गरेर जताततै सूचना हराउनको भन्ने गराएर चापी लाएर बसेर फेरि पछि ज्वाइँ आएर ढोकाबाट त्यो भेन्टिलेसन खोलेर हेर्दाखेरि त्यहीँ भित्र देखेर त्यहाँबाट त्यसलाई उसले पुलिसहरूले छोपेर लानाएको, प्रशासनले छोपेर लानाएको।
बोलाइयो अनि त्यसपछि साँपी खोल्दा ओर्दा साँपी चापेर
त्यहाँदेखि त्यहाँ चापी खोलेर हेर्न उस भेन्टिलेसनबाट पुलिसहरू आएर हेरेर त्यहाँबाट त्यो मृत फेला पारेपछि त्यसलाई छोपेर लान हो, त्यही हो।
पक्कै पनि दर्शकबिनहरू, यति बेला हामी उक्त घरमा आएका छौँ जहाँ हत्या भएको थियो। उक्त घरमा एउटा उहाँ सम्पूर्ण घरका परिवारहरू एउटा शैक्षिक क्षेत्रमा ठुलो योगदान रहेको एउटा शिक्षित परिवार हुनुहुन्छ। हामीले अनुमान पनि गर्न सक्छौँ यस्तो शिक्षित परिवारमा यस्तो दर्दनाक घटना भएको छ भने अन्य विकट जिल्ला लगायतका अन्य विकट क्षेत्रहरूमा झन् कस्ता घटनाहरू भइरहेका होलान् भनेर हामीले त्यसमा अनुमान पनि गर्न सकिन्छ। उहाँको मृतकको श्रीमती चाहिँ अहिले अर्घाखाँचीमा शिक्षक रहेर कार्यरत हुनुहुन्छ भने उहाँको बुहारी जसलाई अहिले प्रहरीले पुष्टि त गरेको छैन र सार्वजनिक गरेको छैन, आधिकारिक प्रहरीको धारणा नआएसम्म हामीले दोषी भनेर भन्न पनि मिल्दैन। उहाँलाई चाहिँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ हत्यारा लगायत स्थानीयले हत्यारा उहाँ नै हो भनेर एउटा जनचासोको विषय रहेको छ। हत्यारा आखिर को हो भन्ने कुरामा चाहिँ प्रहरी निरन्तरता खटिरहेको होला भन्नुपर्छ। सत्य सत्य छिटोभन्दा छिटो छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग होस् भनेर स्थानीयले अस्ति साँझ गोर्सी चोकमा करिब 2 घन्टा चक्का जाम जस्ता कार्यक्रम, टायर बाल्ने जस्ता कार्यक्रम गरेका थिए। यस विषयलाई लिएर यहाँहरूसँग भएका केही जानकारी छन् भने जानकारी गराइदिनुहोस् न।
त्यसलाई दोषीलाई कारवाही हुनुपर्छ कि त्यसले पत्ता फेला पार्नुपर्छ, कसले मार्यो भने थाहा पाउनुपर्छ, त्यो बाहेक हर कोही पनि थिएनन्, कि त्यसैले मारेको हुनुपर्छ। कारवाही त त्यसलाई जस्तो अङ्कललाई गराएर मारेर फालिन्छ नि, कि त्यसले त्यसलाई कि त्यस्तै गराउन दिनुपर्छ, कि त्यो उसमा जेलमै पस्नुपर्छ। त्यो जेलबाट बाहिर निकाल्नै हुन्न त्यसलाई, कि त्यसले ज्यानमा पत्ता लगाउनुपर्छ, कि त्यसैले हुनुपर्छ। त्यहाँ बाहेक अरू कसैले कोही पनि ठहरिन्नन्, अरूलाई भन्नै मिल्दैन।
यस विषयमा तपाईँहरूको प्रहरीसँग पनि केही कुराहरू भएको हुनुपर्ने हो। प्रहरी लगायतको यहाँका जनप्रतिनिधिहरूको भनाइ कस्तो पाउनु भएको छ, कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ जनप्रतिनिधि लगायत प्रहरीहरूले?
उहाँहरूले त अब गर्छौँ गर्दैछौँ भन् जस्तो कुरा गर्नुभएको छ। अब आजसम्म आज 8 दिन भयो होइन, कुनै हत्याराहरू अझ पत्ता कुनै पनि पाइएन होइन। अनि जनताले पब्लिक जस्तै अब पब्लिकले अब जनता अब 8 दिनसम्म पनि अब हत्यारा अरू घरमा कोही पनि छैन होइन, उहाँलाई उहाँ नै हो भन्ने पब्लिकले सबैले नै पब्लिकले सायद उहाँलाई नै ठहराइरह कि अहिले।
होइन। जुन प्रहरी पुलिस उहाँले स्वीकार गर्नुभएको छैन
उहाँले चाहिँ स्वीकार गर्नुभएको छैन।
स्वीकार मात्रै भएको छैन, त्यति हो।
र प्रहरी पुलिसले पनि यहाँ नै हो भन्ने चाहिँ उहाँहरूले नै गर्नुभएको छैन। यहाँको बुद्धिजीवी हुनुहुन्छ उहाँहरूले चाहिँ प्रहरीले हामीले गर्दैछौँ गर्दैछौँ भन्नुहुन्छ। आज 8 दिनसम्म भयो अनि कुनै केही नै छैन। अनि अहिलेसम्म उहाँ ठहरिनु नै भएको छैन, उहाँले ऊ पनि गर्नुभएको छैन। अनि होइन भने अरू मान्छे पनि त खोज्नु पऱ्यो नि, उहाँ हत्यारा होइन भनिसकेपछि उहाँले पनि अनि होइन अरू होइन उहाँ नि होइन भनिसकेपछि उहाँ नि ठहरिनु भयो भने अरू पनि त खोज्नु पऱ्यो नि त प्रहरीले।
त्यहाँ घरमा अरू नभए त उसैले टकार्न पर्यो नि, ज्यान मारेको कसले भन्ने त।
उहाँलाई मात्र भित्र राख्ने अनि उहाँलाई 8 दिनसम्म अरू पनि बाहिरी मान्छे पनि नखोज्ने अनि कसरी हुन्छ त? अनि उहाँ हत्यारा, अनि हत्यारा भनेको त अनि ज्यान मारेको हो नि त, अनि त्यत्तिकै त होइन।
पक्कै पनि दर्शकबिनहरू, यति बेला हामीले घटनाको सत्य तथ्य छानबिन होस् भन्ने हिसाबले चाहिँ हामी कपिलवस्तुको बुद्धभूमि 2 नगरपालिकामा गोरसिंगे भन्ने ठाउँमा आइपुगेका छौँ।
त्यसैले खोज्छ, अरू नराखिदिनु होला, त्यसैले खोज्नुपर्छ ज्यान मारेको त्यही उसले खोज्छ, त्यसैले खोज्छ, त्यही हो। त्यसैले बाहेक अरूले हुँदै होइन।
त्यस्तै पछिल्लो समय कपिलवस्तुमा निकै दर्दनाक घटनाहरू घटिरहेका छन्। योभन्दा अगाडि पनि केही महिना अगाडि हामीले विभिन्न सामाजिक सञ्जाल लगायत विभिन्न पत्र पत्रिका, अनलाइन टिभीहरूमा पनि सुन्दै आएको एउटा घटना छ, जहाँ चाहिँ श्रीमतीलाई चाहिँ श्रीमानद्वारा हत्या गरिएको थियो र अहिले हत्यारा पक्रेर सार्वजनिक पनि प्रहरीद्वारा भइसकेको छ भने त्यस्तै अर्को हत्या, त्यसैको आसपासमै फेरि अर्को हत्या बन्चरो र विभिन्न ढुङ्गा इँटा प्रहार गरेर श्रीमानले श्रीमतीको हत्या गरिएको थियो। त्यसै गरेर कपिलवस्तु नगरपालिका वडा नम्बर बाणगङ्गा नगरपालिकामा बैरिया भन्ने ठाउँमा पनि उक्त घटनाहरू भइसकेका छन् र अस्ति भर्खरै प्राप्त भएअनुसार दोहोनीमा एकजना छोराले आफ्नो आमालाई अत्याधिक मदिरा सेवन गरेर मारेको घटनाहरू पनि यस्तो आइसकेको छ। पछिल्लो समय घटना यस्ता दर्दनाक घटनाहरू भइरहेका छन्। यस विषयमा चाहिँ तपाईँहरूले हत्यारालाई कस्तो किसिमको सजाय हुनुपर्छ भनेर जोड गरिरहनु भएको छ?
हामीले त सजाय ज्यान मारालाई कस्तो हुनुपर्छ नि, जस्तो गराएर उसले हाम्रो उसलाई बुवालाई मारेको छ नि, त्यही अनुसार त्यस्तै हुनुपर्छ।
जस्तो गराएर ज्यान मारिरहेछ त्यस्तै नै हुनुपर्छ र 20 वर्ष 10 वर्ष भन्ने भन्दा पनि ज्यान मारेलाई जन्म कैद नै हुनुपर्छ।
त्यसलाई नि त्यसको आजीवन कैद हुनुपर्छ। जन्म त बाँचुन्जेल नि त्यही भित्रै हुनुपर्छ,
उसले बाहिर 10 वर्ष 5 वर्षपछि निक्लिसकेपछि अर्को पनि गर्न सक्यो नि घटना त्यस्तो गर्ने मान्छेले। अनि त्यसो त्यो हुनाले उसले चाहिँ जन्म कैद नै हुनुपर्छ भन्ने चाहिँ।
त्यसलाई बाहिर निकाल्न हुन्न।
जस्तै तपाईँहरू स्थानीयवासीहरू हुनुहुन्छ, एक दिन तपाईँहरूले बाटो जाम गरेर टायर बाल्ने कामहरू गर्नुभयो, त्यस पछाडि चाहिँ चौकीमा गएर दबाब दिने कामहरू गर्नुभयो।
हजुर हजुर हो। त्यसपछि गएको छैनौँ नै 3 दिन
चौकीमा गएर दबाब
होइन, जान त गइराखन छ एक दुईजना, दबाबमा त बोलाउँदाखेरि गइराख्न छ।
मतलब जानुभयो बोलाउन चाहिँ बोलाउनु भएको छ, उहाँले बोलाएको अनुसार होइन, जसलाई बोलाउनु भयो त्यो सोधपुछको लागि गइरहनु भयो होइन।
अस्ति गएर हामीले दबाब दिएको,
त्यसरी पब्लिक सबैजना गएर पहिला जस्तो दबाब दिने होइन, पहिला जस्तो उहाँ टायर बाँध्ने अब सडक नै बन्द भयो होइन, त्यस्तो चाहिँ भएको छैन। 3 दिन 4 दिन रोक्नुहोस्, हामीले अब गर्दैछौँ।
यसरी टायर बालेर सडक जाम गरेर हत्याराका पत्ता लाग्छ र हत्याको समाधान, हत्याराको समाधान, उक्त घटनामा भएका कमी कमजोरीहरूको समाधान हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यसरी त अब
त कसरी होस् त?
त्यो त
हुन्छ भन्ने त अब त्यो त्यही त फर्स्ट त हुँदैन, तैपनि अब पब्लिकहरूको अब सबै चिज अब
जे होस्, दबाबमूलक कार्यक्रम गर्नुपर्छ, यसलाई चाहिँ निरन्तरता दिइरहनुपर्छ भन्ने तपाईँको धारणा छ।
उसको जस्तै होला होइन, त्यस्तो नभइकन हुन्न।
दबाब त दिनै पर्छ, नभइकन त कहाँबाट उनीहरूले गर्दै गर्दैनन्।
अनि भन्ने कुराले नि
त्यो एउटै महिलाका लागि यत्रो प्रशासनले अझै सार्वजनिक गर्न नसक्ने के कारण छ? यसमा कारण छुटाउन पर्छ।
पक्कै पनि यो एकदमै दर्दनाक घटना थियो।
सार्वजनिक भइसक्यो, त्यो प्रशासन भएको के फाइदा भयो हामीलाई?
हत्याको स्वरूप हेर्दाखेरि हामीले युट्युबदेखि लिएर विभिन्न मिडियामा आएका खबरहरू सुन्दाखेरि एकदम निर्ममतापूर्वक हत्या भएको थियो।
हो कि नै? हाम्रो पुलिस प्रशासन भएको होइन,
हत्याको प्रकरण हेर्दा, हत्या हेर्दा कस्तो किसिमले के युज गरेर, के प्रयोग गरेर मारिएको थियो होला?
पुलिस प्रशासन भएको हामीलाई के फाइदा भयो? आसानी यत्रो एक हप्ता उन्जानी ज्यान मारेको थाहा नहुन्जानी कसरी हुन्छ?
अब प्रयोग गरेर त घरकै हतियार भन्ने कुरा भयो होइन।
घरकै धारिलो हतियार के के थियो होला, के थियो त्यहाँ?
यसमा धारिलो हतियार त दाउ थियो नि त, घरकै थियो।
दाउ छ।
अनि घरको दाउ त बाहिरी पब्लिक मान्छेले बाहिरी मान्छेले त ल्याउने कुरा भएन, कहाँ थियो के थियो भन्ने देख्ने कुरा नि भएन।
घरको दाउ
घरकै मान्छेले लिएर अब दिने कुरा भयो एउटा होइन, एउटा कुरा घरकैले प्रयोग गर्ने कुरा भयो। घरको बाहिरी मान्छे आएर त माथि थियो भन्नुहुन्छ आमाहरूले होइन, उहाँको माथिको प्रयोग त्यो सामान त तल आउने कुरा त भएन।
म दर्शकबिनहरूलाई जोड्न चाहेँ, यति बेला म हाम्रो उक्त घटनामा संलग्न रहेको बुहारीलाई आरोप लागिरहेको छ, तर प्रहरीले अहिले पुष्टि गरेर सार्वजनिक चाहिँ गरिसकेको छैन र उहाँले हत्या मैले गरेको होइन भनिरहनु भएको छ भन्ने जस्ता कुरा पनि हामीले सुन्दैछौँ। र यहाँ मैले कुराकानी गरिरहेको समयमा चाहिँ उहाँको जानकारी आएअनुसार दाउ प्रयोग गरेर उहाँको हत्या भएको भन्ने कुराहरू यहाँ सुनिरहेको छु। उहाँ कुन दिन घटना भएको दिन यहीँ हुनुहुन्थ्यो या बाहिर कतैबाट आउनुभएको थियो?
उहाँ चाहिँ खै कता बस्नुहुन्छ, यहाँ त्यति बस्नुहुन्न होइन, कताबाट आउनुभएको, तर साँझ यहाँ यताउता बुद्ध चाहिँ होटलमा आएर बस्नु भयो रहेछ भन्ने चाहिँ भयो।
धनगढीबाट साँझ आएर होटेलमा बसेकी भन्छन्।
अनि पछि त्यस दिन बिहान चाहिँ होइन, 8-9 बजीतिर कति 7-8 बजीतिर कति बेला अटोमा आउनुभएको अरे।
बिहान त्यस दिन बिहान 7 बजे अटोमा आइपुग्नु अरे।
अनि अटोमा आइसकेपछि घर आउनुभयो। अनि
बुहारीको बारेमा रहेका केही परिचयहरू, त्यस्तो उहाँको माइत घर लगायत कहाँ बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने विषयमा केही जानकारी गराइदिनुहोस् न।
बस्न त खै कता बस्नु, काठमाडौँतिर बस्नुहुन्थ्यो भन्ने कुरा भएको थियो।
माइत धनगढी बस्ने काठमाडौँ अरे।
पछि चाहिँ माइतबाट आउनुभएको धनगढी अरे, माइत चाहिँ उहाँको माइतबाट आउनुभयो भन्ने भएको। त्यस
अनि पढाइको सिलसिला पढ्दै हुनुहुन्थ्यो, के थियो?
स्टाफ नर्सबाट पढाउने अरे, स्टाफ नर्स पढ्ने एउटा विषय स्टाफ नर्सलाई पढाउँदिन अरे पढाउनुलाई।
स्टाफ नर्स पढ्ने कि कसो
अब
पढेर पढाउने त्यस
अनि उहाँको श्रीमानको बारेमा पनि केही प्रश्न पारिदिनुहोस्, उहाँको परिचय, अहिले कहाँ के गर्दै हुनुहुन्छ, उहाँ एकदम एकदम दुःखद अवस्थामा हुनुहुन्छ, उहाँसँग हामीले कुरा गर्न पाइएला नपाइएला, उहाँको तर्फबाट तपाईँलाई लागेका केही विषयवस्तु र हिजो अस्ति उहाँसँग गरिएका कुराकानीमा उहाँले कस्तो किसिमको दबाबमूलक कार्यक्रम र उहाँले खोजेको आखिर लास्टमा के छ?
नजिकले बताउनु पर्यो।
उहाँले त त्यो ज्यान मारालाई जसरी भए पनि सजाय हुनै पर्छ, आफ्नो बाबाको न्याय त खोज्नै पर्यो, न्याय चाहिन्छ भन्नेको छ।
यही नै हो भन्ने जस्तो कुरा गर्नुभएको छ उहाँले चाहिँ।
खास कुरो त्यो आइमाईले जतिखेर पनि दुलालाई पनि घाँटी च्याप्ने, त्यसरी घरको पैसा पनि लाने, जतिखेर घरमा तनाव दिएको त्यही गर्ने, त्यो कारण र सत्य र तथ्य छुट्याउन प्रशासनले पर्छ।
तनाव दुईजना बिचमा होइन,
यो कुरो त अब त्यति उहाँले पनि आफ्नो बाबाको हत्या गरेकालाई त्यसलाई सार्वजनिक गर्नै पर्छ, कि त्यसैले हुनपर्छ कि त्यसैले दिनपर्छ। त्यहाँ बाहेक अर्को दायाँ बायाँ कोही पनि छैन। त्यसको मोबाइल पनि भित्रै थियो, घरकै दाउ हुनाले दाउ प्रयोग गरेर गरेको कुरा। त्यही भएर बाहिरकालाई हामीले सोच्नै पनि पर्दैन र बाहिरकालाई त्यो हत्या गरेको भन्ने शङ्का पनि छैन। र त्यसैले बाहिरको हो भने पनि त्यसैले लगाइदिएर भयो, हो त त्यसैले भने त्यसैले भयो, त्यहाँ बाहेक अरू उजो छैन।
हत्याको प्रकरण हेर्दाखेरि उहाँको मोबाइल उक्त हत्या भएको स्थानमा र घरमा प्रयोग गरिरहेको दाउ पनि उक्त घटनामा संलग्न रहेको भेटिएका कारणले बुहारीले नै हो, बुहारीभन्दा बाहिरको मान्छे यहाँ आएको थिएन भन्ने जस्तो कुरा गर्नुभएको छ। पक्कै पनि यो बुहारीले नै हो भन्ने कुरामा तपाईँहरू कतिको ढुक्क हुनुहुन्छ?
होइन सबै चिज यताउता सबै चिज होइन,
हामी त ढुक्क छौँ। अरू मान्छेले हेर्दै हेरेनन्, त्यो हेर्दाखेरि कोठामा हेर्दा त्यो कपडा, त्यसको मोबाइल, त्यो दाउ प्रयोग गरेको हेर्दा बाहिरको भन्ने त शङ्खै छैन कि।
भनेपछि हामीले विभिन्न सामाजिक सञ्जालमा हेरिरहेका तपाईँहरूबीच भइरहेका कुराकानी हेरिरहँदा देखिरहँदाखेरि उहाँ चाहिँ श्रीमानसँग पहिलादेखि नै झगडा गर्ने, रिस उठ्ने, म यो घरमा बस्दिनँ भन्ने लगायतका कुराकानी गरिरहनुहुन्थ्यो।
फेरि अङ्कल त्यति सोझा मान्छेलाई बाहिरकाले गर्छ नि गर्दैन। त्यो त गर्नु बिच बिचमा पहिला त तिनीहरूको लपरे बिहा भएको पहिलो कुरो, पछि त्यस्तो भइरहन्थ्यो अरे।
बिचमा दसैँमा झगडा पनि भएर
त्यो बाबु जन्मेदेखि अरे तिनको दुइटाको झगडा भएको भइगर्थ्यो अरे। त्यो बच्चा छ अहिले, बच्चा पनि छ, फेरि 3 महिनाको गर्भ पनि छ भनेर भनिरहेको छ।
उहाँको एकजना बच्चा पनि हुनुहुन्छ।
त्यो चेकमा पनि आयो अरे।
बच्चाको नाम अनि उहाँ कति वर्षको हुनुहुन्छ होला?
खोइ 25-26 वर्षको भइहाल्यो अरे त्यो आमा त बाउ।
बच्चाको नाम त त्यति क्लियर छैन, तर बच्चा चाहिँ 2 वर्षको भयो।
2 वर्षको एउटा सानो बच्चा पनि उहाँसँग हुनुहुन्छ। उहाँ एउटा शिक्षित व्यक्ति पनि हुनुहुन्छ। हामीले कल्पना पनि गर्न सक्दैनौँ कि एउटा शिक्षित व्यक्तिले यस्तो दर्दनाक किसिमले आफ्नै ससुरालाई एकदम दर्दनाक तरिकाले खुकुरी प्रयोग गरेर हत्या गरेको हुनसक्छ भनेर यो हामीले कल्पना पनि गर्न सक्दैनौँ।
अभियान त कस्तो अब होइन, भोलि बिहान अब यो महिलाले एकजनाले यस्तो गर्यो भनेपछि भोलि बिहान अरूले नै सिक्छ होइन। सिक्ने हुनाले म अब कारबाही चाहिँ हुनुपर्छ कि नभए अब जन्मकैद नै गर्नुपर्छ सकेसम्म। 2-4 वर्ष गरेर निक्लिसकेपछि भोलि बिहान केही नै हुने हुन्छ भनेर अर्कोले नै सिक्न सक्छ नि त। अहिले यही कपिलवस्तुमा अहिले 4-5 वटा घटना भइसक्यो होइन। अब त्यही घटना हुँदा हुँदै फेरि अहिले फेरि पनि हुनसक्छ होइन, धेरै हुने सम्भावना धेरै नै भयो।
निर्मला हत्याकाण्ड त्यस्तो भइसक्यो।
अब हुँदा हुँदै अहिले यही कपिलवस्तुमा 4-5 वटा भइसक्यो भनेपछि त अब फेरि पनि 2-4 दिनमा अर्को घटना नि त हुनसक्यो। अब 2-4 दिन बस्ने रहेछ आउने रहेछ भन्ने कस्तो कुरा पनि बाहिर त उहाँहरूकै फ्यामिली जस्तोले कुरा।
पक्कै पनि दर्शकबिन धन्यवाद छ यहाँलाई। हजुरको परिचय पाउन एकचोटि अन्तिममा।
परिचय रमिता पौडेल,
घर कता यहीँ हो?